यो धर्म चिज त यस्तो चिज हो।
हजुर।
अलिकति छ्यो त्यो पेट्रोल भन्दा नि चौखण्डको सुतेर बसिरहने, त्यत्रो काण्ड, धार्मिक काण्ड मचिरहेछ, त्यत्रो मारामार चलिरहेछ, आनन्दले बस्ने प्रधानमन्त्री गृहमन्त्री।
तराई त पुरै आगो लाग्थ्यो।
आगो लाग्छ बाबु, डढेलो लाग्थ्यो। एक फेर आगो लागिसकेपछि निभाउनु धेरै गाह्रो छ हेर बाबु।
हो हो हो। अझै पनि कर्फ्यू त लागिराखेको छैन आमा तराईतिर?
कर्फ्यू नलगाए त फेरि लडाइँ गरिहाल्छ नि बाबु।
अनि त्यसरी बन्दुकको भरमा त कहिलेसम्म टिकाउने कर्फ्यू लगाएर?
सबै गोली कम्मरदेखि माथि हानेको छ।
हो, घाँटीमा हानेको छ।
गोली हान्ने पनि नेपाली आर्मी होइन।
होइन?
नेपाली प्रहरी होइन।
कसले हान्यो त गोली?
हान्ने कोही होला जसले चाहिँ र यो काण्डहरू मचाइराखेको छ।
ए भनेपछि सेनाले पनि गोली हाने होइन, प्रहरीले पनि गोली हाने होइन, अरू कसैले हानेको छ?
गोली हाने छैन, तर यो बेइज्जत हुन्छ, बदनाम हुन्छ भनेर यिनीहरूले गोप्य राखिरहेछन्।
ए भनेपछि प्रहरीले लुकाएको छ यो कुरा।
र यसो हाम्रा प्रहरीहरूले गोली हानेदेखि तलतिर पो हान्छ त, कमरदेखि माथि हान्छ। त्यो हिन्दू धर्म हाम्रो धर्म होइन बाबु, होइन, हिन्दुस्तानको हो, भारतको।
हाम्रो धर्म होइन हिन्दू धर्म, कसको धर्म हो? भारतको। अब बालेन शाहले त राजीनामा दिनुपर्छ भन्दैछन् नि मान्छेहरू, यस्तो तालले मान्छे मरिसक्यो, यत्रो आन्दोलन भइसक्यो, आगो लागिसक्यो देशमा, बालेन सरकार चुप लाएर कुर्सीमा बस्ने भनेर गाली गरिरहेछन् बालेनलाई।
खैर बालेनलाई त्यसरी गाली गरे तापनि यो एक डेढ दिनमा जो काम गर्यो त्यसले उनीहरूलाई साम्य बनाइसकेको छ।
हजुर,
गृहमन्त्रीको भूमिका बाबु अलिक अति भएको छ।
अति भएको छ, चाहिने भन्दा बढी भएको हो। कसरी? हाम्रो देशमा गृहयुद्ध हुन आँट्यो हो आमा? अब अहिले यतिखेर देशभरि हिन्दू धर्म र मुस्लिम धर्मको नाममा नेपालीहरू लडिरहेका छन्, आन्दोलन गरिरहेका छन्।
हुँदैन बाबु, हुँदैन।
अहिले पूर्वतिरदेखि तराई क्षेत्र पुरै आगो नै आगो भएको छ, जताततै आन्दोलन भइरहेको छ, पुलिसहरूसँग झगडा भइरहेको छ, मान्छे मारिराखेका छ प्रहरीले। यो बालेन सरकार आएपछि कस्तो खालको अराजकता मचियो आमा यो देशमा?
तपाईँले अलि ढिलो गर्नुभयो।
किन आमा?
हिजो बिहान तक चाहिँ त्यो हालत थियो,
होइन, अहिले पनि त्यस्तै छ।
अहिले छैन। अहिले धेरै साम्य भइसकेको छ।
हजुर,
बालेनले के गर्यो भनेदेखि जे भएका तराईवासी नेता पहिले सर्वदलीय नेताहरूको बैठक राख्यो, राष्ट्रपतिसँग गयो, उपराष्ट्रपतिहरूसँग भेट्यो, सर्वदलीय बैठक राख्यो।
हो।
त्यसपछिबाट तराईवासीहरूको बैठक राख्यो। अनिखेरि तराईवासीहरू नेताहरूको मात्रै राखेन, तराईबाट प्रतिनिधि गर्नेहरूको पनि बैठक राखेर धेरै साम्य भइसकेको छ अहिले।
तर पूर्ण रूपमा भएको छैन नि आमा, अझै पनि कर्फ्यू कायमै छ, हेर्नुहोस् न।
पूर्ण रूपमा भएको छैन, पूर्ण रूपमा भएको छैन। मैले त्यसै भएर सुरुदेखिको मलाई भन्थ्यो हिन्दू धर्म बालेनले ल्याउँछ, मैले बालेनको टाउको फुटाउनु पर्यो मन छ भने ल्याउँछ भने। बाबु यो धर्म चिज त यस्तो चिज हो, अलिकति छ्यो त्यो पेट्रोल भन्दा नि चौखण्डको त्यस्तो धार्मिक चिजहरू चाहिँ यस्तो चिज हो कि सबैलाई च्याट्ट छोइहाल्ने के।
हजुर, त्यस्तो संवेदनशील छ धर्म।
त्यस्तो चिजमा त्यो जो यो धर्मनिरपेक्षता जो नेपालमा छ नि, यसले धेरै राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ बाबु।
हजुर, राम्रो गरेको थियो धर्मनिरपेक्षताले। अनि राम्रो गरेको भए कसरी लडे त आमा धर्मको नाममा? अहिले हेर्नु त मुस्लिम र हिन्दू कसरी लडे?
अब बोलबम र उसको
मुस्लिमको।
मुस्लिमको अखडा भएर यो भयो।
अनि धर्म निरपेक्षतामा त त्यस्तो हुन नपर्ने नि त आमा, किन लडे त? लडाइँ किन गरे यिनीहरू?
होइन, लडाइँ त अब केही थियो होला उनीहरूको पहिलेदेखि नै, केही गुम्सेको केही थियो होला, त्यो यसो मौका हेरिरहेको थियो, यही हो मौका भनेर मौका छोप्यो। खैर त्यो
तपाईँले भन्नुभयो पेट्रोल जस्तै हो यो धर्म भन्ने चिज, पेट्रोल भन्दा पनि छिटो आगो बलिहाल्ने चिज भन्नुभयो।
हो
यस्तो धर्मको नाममा पनि किन यो मान्छेहरूले खेलिरहेको हेर्नुहोस् त, मजाक गराइरहेछन् धर्म भन्ने चिजलाई पनि, यो आन्दोलनलाई भड्काउनको लागि।
बाबु। अहिले तपाईँहरू यो जनजातिहरूको प्रत्येक जनजातिको आफ्नो आफ्नो ढङ्ग र ढाँचा छ, त्यसमा अलिकति केही छुयो भने ती भड्किन्छन्।
हजुर।
यस कारणले खैर
जनजाति भन्दा पनि उता तराईतिर मधेसीहरू चाहिँ त्यस्तो भयो क्या, हेर्नुहोस् त मधेसीहरू लडेको।
ती त हुन्छन्, हुन्छ, सबै हुन्छन्। धर्मको लागि चाहिँ सबै हुन्छन्, जनजाति पनि हुन्छन्, मधेसी पनि हुन्छन्, सबै हुन्छन्। अनि राम्रो ठिक्क समयमा यो बालेन सरकारलाई सन्देश भेटायो, धेरै राम्रो भयो। हिजोको प्रवचनमा घोषणा पनि गर्यो उसले कि मैले यसरी हिन्दू धर्म ल्याउँछु या हिन्दू राष्ट्र राजा ल्याउँछु भनेर भनेको छुइनँ, म त्यसरी ल्याउने पनि छैन भनिकन।
त्यही त बालेन शाहलाई धेरैजनाले राजा ल्याउने खोजेका छन्। बालेन शाह त राजा ल्याउनको लागि आएका हुन् भन्थे, तर हिजो भनिदिए म राजा र हिन्दू धर्म ल्याउने पक्षमा छैन, तपाईँहरू सपनामा पनि नसोच्नुहोस् कि मैले राजा ल्याउँछु भनेर भनिदिए बालेन शाहले।
छैन हो, भन्दै भन्दै म पनि ढुक्क भएँ।
ए ढुक्क हुनुभयो तपाईँ?
किनभने बाबु यो देशमा यो धर्मको नाताले, राजाको नाताले, किन राजा जुन बेलामा राजाको आवश्यकता थियो त्यो आवश्यकता परिपूर्ति गर्यो।
हजुर।
अब अहिले राजसत्ता भनेको त विश्वबाट नै हट्दैछ र जनताले जागृति भएर जनभावना अनुसारको काम कुरो गर्दै जाने वातावरण आइरहेको छ।
हो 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 हो।
अब त्यस्तो बेलामा हामी चाहिँ फेरि उहिलेका कुरा खुइले भन्छन्, उहिलेका कुरा गरिरहन्छौँ, राजा ल्याउने कुरो, यहाँ गर्ने कुरो, उहाँ गर्ने कुरो, धर्म कुरो। अब त्यो हिन्दू धर्म हाम्रो धर्म होइन बाबु, होइन, हिन्दुस्तानको हो, भारतको।
हाम्रो धर्म होइन हिन्दू धर्म, कसको धर्म हो? भारतको। ए
र भारतमा मुस्लिम हमला भएपछि, मुस्लिम राज्य भएपछि अनि त्यहाँका हिन्दूहरू सबै जो मुस्लिमलाई मान्नु थियो त्यो मानेर बसे, जो मान्नु थिएन तिनीहरू चाहिँ सबै यसरी लाखा पाखा राखे।
हजुर।
यो श्री 5 सरकार भन्ने चाहिँ र भारतबाट आएको हो।
हो हो हो,
र अझै साँच्चै भनौँ भने यी काजी र बाजे चाहिँ र यी भारतीय हुन्, सबै सबै मुस्लिमहरू आएपछि आएका हुन्।
सबै भारतीय। भनेपछि हामीले हिन्दू धर्मलाई माया गर्नु पर्दैन?
अब कुरो के भने धर्म भनेको चिज त मान्छेले मान्ने कुरो हो।
हो हो हो।
यो कोही हिन्दुस्तानको धर्म, फल्नाको धर्म, ढेस्काको धर्म, कोलाई मान्ने कोलाई नमान्ने चिज होइन। त्यो तपाईँले व्यक्तिले कुन चाहिँ धर्म मान्ने, तपाईँलाई मुस्लिम धर्मको असर पर्यो भने तपाईँ मुस्लिम बन्नु सक्नुहुन्छ, बुद्ध धर्मको असर पर्यो भने बुद्ध बन्नु सक्नुहुन्छ।
हजुर हजुर।
यो देशको मूल आदिवासी जनजातिहरू धेरै जसो यो गौतम बुद्धको धर्म होइन, पहिले नवबुद्धको धर्म थियो।
ए
तपाईँको काभ्रेमा छ एउटा नवबुद्धको मन्दिर।
हजुर।
तपाईँलाई कुन धर्म मनपर्छ, उहाँलाई कुन धर्म मनपर्छ, तपाईँले मानेकै धर्म मैले मान्नुपर्छ भन्ने, मेरा आमाले मानेको धर्म मैले मान्नुपर्छ भन्ने केही छैन नि।
तर अहिले त नेपालमा एउटा धर्मले अर्को धर्मलाई देखि नसहने जस्तो अवस्था आउन लाग्यो। हेर्नुहोस् न, हिन्दू धर्मले मुसलमानलाई कुट्ने, मुसलमानले हिन्दूलाई कुट्ने, कस्तो अवस्था आयो?
त्यो तपाईँलाई त्यस्तो लागेको मात्रै हो हगि?
त्यस्तो वास्तविकता छैन।
छैन छैन। त्यसरी बाप्रे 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 बाबु, कस्तो नाजुक परिस्थितिमा राजसत्ताहरू पृथ्वीनारायण शाह एउटा उचित राजा हुने क्षमता भएको मान्छे।
हजुर हजुर। अब बालेन शाहले त राजीनामा दिनुपर्छ भन्दैछन् नि मान्छेहरू, यस्तो तालले मान्छे मरिसक्यो, यत्रो आन्दोलन भइसक्यो, आगो लागिसक्यो देशमा, बालेन सरकार चुपो लाएर कुर्सीमा बस्ने भनेर गाली गरिरहेछन् बालेनलाई।
खैर बालेनलाई त्यसरी गाली गरे तापनि उसले यो 1-1.5 दिनमा जो काम गर्यो त्यसले उनीहरूलाई साम्य बनाइसकेको छ।
हजुर।
उसले जो जो काम मधेसीका नेताहरूलाई बटुलेर कुराकानी गरे, मधेसीका सांसदहरूलाई, सबै तहको सांसदहरूलाई बटुलेर कुराकानी गर्यो। म विभिन्न धार्मिक क्षेत्रका मान्छेहरूसँग भेटघाट गरेर अलिकति गृहमन्त्रीले नै फुर्ती फार्ती झिकिरहेछ।
हजुर। त्यही त, गृहमन्त्री सुदन गुरुङ त अहिले ज्यानको बाजी लगाएर त्यो मधेसमा फिल्डमा जानु भएको छ, रातभरि सुत्नु भएको छैन, आँखाभरि आँसु बनाउँदै उहाँले जुन काम गरिराख्नु भएको छ, बिरामीलाई भेट्ने, मृतकको परिवारलाई भेट्ने, सहमति गर्ने, गृहमन्त्रीको भूमिकालाई तपाईँले कसरी लिनु भएको छ?
गृहमन्त्रीको भूमिका बाबु अलिक अति भएको छ।
अति भएको छ? चाहिने भन्दा बढी भएको हो? कसरी?
गृहमन्त्री ठिकै छ, जो जो परिवर्तन बाबु, यो युग भनेको त त्यो मोबाइलको युग हो, यो युग भनेको मिसाइलको युग हो, होइन?
चाहिने भन्दा के गरे आमा बढी? हो हो हो।
यो युगमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै काम गर्छ, उसलाई जस्तो लाग्छ त्यस्तै काम गर्छ, मलाई जस्तो लाग्छ त्यस्तै काम गर्छ। प्रधानमन्त्री पनि त्यस्तै त्यस्तै प्रकारका।
हजुर
अब मेरो पुरा 62 वर्षको मेहनत, पसिना, लगानी सबै डोजर लाएर उठाउने भनेर म भेट्न गएको छु यो अहिलेका देशका प्रधानमन्त्री बालेन सरकारलाई।
हजुर। बालेनलाई
5 घन्टा बसेँ बाबु, 95 वर्ष 96 वर्षकी बुढी 5 घन्टा बस्दा नि भेट्दैन।
भेटै दिएन। हजुर।
अनि त्यो बेलामा मलाई कस्तो रिस उठ्यो होला, मलाई भेटै नदिए।
हो हो हो।
5 घन्टा आफ्नो अफिसको सामने राखेर भित्रबाट यसो निस्केर यसो हेरेर नमस्कार पनि छैन, केही छैन, हिँड्यो क्वाइ क्वाइ केटो त।
बालेन शाह। अब अहिले गृहमन्त्री सुदन गुरुङ पनि त्यस्तै, उहाँले त गरिब दुखीको पीडा बुझ्नुहुन्छ कमसेकम, होइन? कुरा गर्नुहुन्छ उहाँले त।
र यस कारणले यस्तो युगमा आएर
अब अहिले हाम्रो देशलाई चाहिँ जस्तो आन्दोलनको भुमरीमा पुर्याएर चाहिँ देशमा सेनालाई असफल बनाएर अनि यहाँ विदेशी सेना ल्याउने षड्यन्त्र हो भनिरहेछन् नि मान्छेहरू, त्यस्तो हो?
त्यस्तो हो भनेदेखि त्यो सेना भनेको चिज त नेपालको वीर गोर्खाली भनिकन जो नाम कमाइरहेछन्, अहिले पनि विश्व शान्तिमा गएर कसैले पनि गर्न नसकेको काम गरेर देखाएर बहादुरी कमाइराखेका छन्।
हजुर।
सबैको हाई गोर्खा हाई गोर्खा भनेका छन्।
हो हो हो।
ब्रिटिसले बाबु एउटा उसमा नेपाललाई हान्नु भनेर सिन्धुलीमा आएको, म सिन्धुलीको माननीय भएर त्यो सिन्धुली माडीमा जाँदाखेरि यता सबै त्यो ऊहरू नि तोपहरू यतै लडेका उतै लडेका उतै लडेका यसै फिजिएको थियो।
हजुर हजुर। हजुर।
माथि गढीमा त थियो, त्यो तल पनि। सेना चाहिँ र खारिज गरेर कुन चाहिँ सेना आउँछ होला त त्यो उनको बदलेमा?
हाम्रो देशमा गृहयुद्ध हुन आँट्यो हो आमा? अब
हुँदैन बाबु, हुँदैन, फिकर नगर।
गृहयुद्ध हुँदैन?
त्यस प्रकारको गृहयुद्ध हुने जस्तो वातावरण दिमागै छैन हामी नेपालीहरूको।
ए, गृहयुद्ध गर्ने दिमाग छैन?
माओवादीले अलिकति यसो केही गर्नु खोजेको थियो कि त्यो उनीहरूले केही गरेका, केही परिवारका मान्छे मारेका आज तक त्यो खप्पिस खाँदैछ त्यो पुष्पकमल दाहाल।
हजुर। हो हो हो।
त्यसले जो औँला उठाएछ, तैँले यसो गरिस् तैँले उसो गरिस् भनेर जुन औँला नेपालीहरूले जुन जुन परिवारका मान्छेहरू त्यसरी मारे, परिवारहरू उजाडे, ती माओवादीलाई जो औँला उठाउँछन् नेपालीहरूले, त्यसले ठुलो सहन गर्नु परेछ।
हजुर।
यस कारणले अहिले त्यस्तो तपाईँले कल्पना, तपाईँ नौजवान भएको हुनाले यति सुन्यो, यति यत्रो देख्नु हुँदो रहेछ तपाईँ, त्यस्तो मात्रै हो। त्यस्तो केही होला जस्तो, केही होला जस्तो पनि मलाई लाग्दैन, हुन पनि नपरोस् बाबु।
त्यस्तो केही हुन आँटेको थिएन भने बालेन शाहहरू आत्तिँदै, सुदन गुरुङहरू आत्तिँदै किन बोले त आमा अस्ति? त्यो बालेन शाह यत्रो समयसम्म बोल्दै नबोलेर
त्यसरी नबोले भए त अहिले वातावरण सुध्रिँदैन थियो बाबु।
त्यही त,
जनकपुर तक सब स्वाहा हुन्थ्यो, सुतेर बसिरहने।
जनकपुर स्वाहा हुन्थ्यो,
त्यत्रो काण्ड, धार्मिक काण्ड मचिरहेछ, त्यत्रो मारामार चलिरहेछ, आनन्दले बस्ने प्रधानमन्त्री गृहमन्त्री।
बसिरहेको थियो 2-3 दिन त।
यस कारणले तिनले जे गरे यो भगवान्कै कृपा मानौँ, उनीहरूलाई सजग गराउने वातावरण बन्यो।
हजुर। हजुर
सजग गराउने ऊहरू उनीहरूको नि आत्माले केही सोच्यो र गर्यो।
हजुर। त्यो समयमा बालेन शाह प्रधानमन्त्री त्यसरी नबोलेको भए, गृहमन्त्री त्यसरी त्यहाँ घटनास्थलमा नगएको भए भनेपछि तराई त पुरै आगो लाग्थ्यो।
जस्तै आगो लाग्छ बाबु, डढेलो लाग्थ्यो। एक फेर आगो लागिसकेपछि निभाउनु धेरै गाह्रो छ हेर बाबु।
हो हो हो।
यस कारणले पुरा डढेलो लागिसकेपछि त निभाउनु धेरै गाह्रो छ नि। अहिले ठिक टाइममा अब ठिक टाइममा काम भएको छ र यिनीहरूलाई पनि सतर्क गराए नि।
अब चाहिँ निभ्न आँट्या हो। हो हो हो। अझै पनि कर्फ्यू त लागिराखेको छैन आमा तराईतिर?
कर्फ्यू नलगाए त फेरि लडाइँ गरिहाल्छ नि बाबु।
अनि त्यसरी बन्दुकको भरमा त कहिलेसम्म टिकाउने कर्फ्यू लगाएर?
अब साँचो भनौँ भने अहिले त्यो गोली सबै गोली कम्मरदेखि माथि हानेको छ।
हो, घाँटीमा हानेको छ।
हो, यस कारणले त्यो गोली हान्ने पनि नेपाली आर्मी होइन, नेपाली प्रहरी होइन।
होइन? कसले हान्यो त्यो गोली?
हान्ने कोही होला जसले चाहिँ र यो काण्डहरू मचाइराखेको छ।
ए भनेपछि सेनाले पनि गोली हाने होइन, प्रहरीले पनि गोली हाने होइन, अरू कसैले हानेको छ?
गोली हाने छैन, तर यो बेइज्जत हुन्छ, बदनाम हुन्छ भनेर यिनीहरूले गोप्य राखिरहेछन्।
ए भनेपछि प्रहरीले लुकाएको छ यो कुरा।
र यसो हाम्रा प्रहरीहरूले गोली हानेदेखि तलतिर पो हान्छ त, कमरदेखि माथि हान्छ। त्यो मर्ने मान्छेको नि कमरदेखि माथि लागेर गोली लागेर मरेको छ अरे।
यी घाँटीमा लागेको छ गोली त।
धेर जस्तो मान्छेहरूको सबैको गोली माथि हानेको छ।
हो हो हो।
र यस कारणले जुन व्यक्तिहरूले 23 को जेनजी आन्दोलन भयो, 24 को सिंहदरबार डढायो, सभा भवन डढायो, सर्वोच्च डढायो, प्रत्येक नेताको घर डढायो, प्रत्येक नेताहरूको अफिस डढायो, त्यही शक्तिले यो काम पनि भएको हो।
यो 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 गर्नुको पछाडिको कारण चाहिँ के होला आमा? यो जस्तो धर्मको नाममा यहाँ लडाएर गर्नु खोजेको चाहिँ के हो नेपालमा?
बाबु, के लडाउने मान्छेलाई त धुमधाम राम्रो काम नि हो।
अनि लडाएर स्वार्थ के भन्ने कुरा क्या, स्वार्थ के लडाउने मान्छेको?
तपाईँ
जस्तो भदौ 23 र 24 गते जेनजी आन्दोलन भएर त सरकार परिवर्तन गर्यो, अब यो लडाएर चाहिँ के सरकार परिवर्तन गर्नु खोज्यो फेरि?
अब अहिले त तपाईँ भन्नुहोस् न, रसियाले युक्रेनमा हमला गरिरहेछ,
हो हो हो।
उसको अमेरिकाको राष्ट्रपतिलाई इरानसँग लड्ने इच्छा नहुँदा नहुँदा पनि लड्नु परिरहेछ।
हजुर।
ऊ मेलमिलाप गर्न चाहन्छ, इरान चाहँदैन।
हो।
किन इरानलाई चाहन दिएको छैन इरानलाई उठाउने मान्छेले, चाइना र उत्तर कोरियाहरू आदि आदिले भने यस्तै।
हो हो हो।
अब यो नेपाल आज तक मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि भगवान्सँग प्रार्थना गर्छु, नेपाल एउटा बाबु मैले जति घुमेँ, यहाँबाट म मङ्गोलिया पुगेको छु रसिया हुँदै, यहाँबाट स्विजरल्यान्डमा बैठक, यहाँबाट गएर कोपनहेगन, बोन, फ्राङ्कफोर्ट सबै घुमेर लन्डन फन्डन सबै घुमेर तब स्विजरल्यान्डमा आएँ।
हजुर। हजुर। हजुर।
त्यसरी म यहाँबाट राजपरि उसको माननीयको ग्रुपमा जापान पुगेको छु। त्यसरी हेर्दाखेरि हाम्रो प्रकृतिको यति ठुलो उपहार हामी नेपालीले पाएको छौँ। नेपाल यसरी प्रकृतिले सजाएको डाँडा काँडा ऊ खोला नाला ताल तलैया यामी यसरी मिलेर यसरी राखेको छ। तपाईँ टाइम टाइममा हेर्न गयो भने ढकमक्क चौरीभरि फुल फुलेको देखिन्छ।
हो हो हो।
भनेदेखि यहाँ जो जुन प्रकारका बाघ भालु गैँडा आदि जो छन् त्यस्तो सबै मिलेको ठाउँ कहीँ छैन बाबु, यस कारणले यस्तो देशमा यो त विश्वको एउटा नेपालीले भन्नु सक्नुपर्छ, नेपालीमा त्यस्तो श्रद्धा राख्ने, त्यसरी विश्वलाई सम्झाउने क्षमता आओस् भन्छु।
छैन छैन, यस्तो राम्रो देश छ।
र यो विश्वको एउटा सङ्ग्रहालय भएर हाम्रो देश बसोस्।
हो।
अहिले पनि यति अफ सिजनमा पनि धेरै लाखौँ लाख मान्छे आए हेरे।
हजुर।
यहाँ बाबु केही नगरे तापनि अलिकति हामीले बाटोघाटो यसो उसो मठ मन्दिर आदि बनाइदियो। यो यहाँ कुनै विदेशीहरूको अहिले तक आक्रमण भएको छैन बाबु।
छैन छैन। जस्तो आमा अहिले यतिखेर रवि लामिछाने र बालेन सरकार मिलेर सरकार चलाइराखेका छ, यसमा चाहिँ बालेन भन्दा अगाडि अगाडि रवि लामिछाने देखियो क्या। जस्तो यही धर्मकै नाममा जुन घटना हुँदाखेरिमा पनि सर्वदलीय बैठक सुरुमा रविले बोलाए, त्यसपछि बालेन शाहले गरे, त्यसपछि मधेसीहरूसँग छलफल पनि पहिला रविले गरे, त्यसपछि बालेनले गरे। यो मधेसवादी दलका नेताहरूसँग छलफल पनि पहिला रविले गरे, त्यसपछि बालेनले गरे। अनि यो हिन्दू धर्म र मुस्लिम धर्मको नेताहरू गुरुहरूसँग पनि सुरुमा रविले छलफल गरे, त्यसपछि बालेनले गरे। यो अगाडि अगाडि रवि, पछाडि पछाडि बालेन चाहिँ किन आमा?
अगाडि अगाडि रवि किनभनेदेखि ऊ दलको अध्यक्ष हो।
हजुर।
र बालेनलाई प्रधानमन्त्री बनाउने यदि त्यो दलको सर्वश्रेष्ठ नेता बालेनलाई नबनायो भएदेखि बालेन अध्यक्ष हुँदैन थियो, प्रधानमन्त्री हुँदैन थियो बाबु।
थियो थियो, थिएन। हो हो हो
त्यसो भएको हुनाले बालेनमा अलिकति कमजोरी के रहेछ भने झटपट कसैसँग कुराकानी गर्ने ऊ नगर्दो रहेछ।
हो हो हो।
उसको त्यो कमजोरी भनौँ, व्यक्तित्वको कमजोरी रहेछ भने म जस्तो 95 96 कि बुढीसँग त कुरा गर्नु डराउँदो रहेछ भनेदेखि अरूसँग त के कुरा।
त्यही त, बालेन त्यसरी कुरा गर्न चाहँदैनन्, रवि लामिछाने सबैसँग कुरा गर्न चाहन्छन्।
रवि पोख्त भइसकेको छ। रविले दल खोल्यो, दल खोलेर पनि पहिलोचोटि नै 22 जनाको
हजुर। सांसद त लगे।
मा पुऱ्यायो, पुऱ्याएको थियो भनेदेखि झन् पछि त 2/3 ल्याइदिए
हो। दुई तिहाई ल्याउन त बालेनको योगदान हो नि, रविको होइन नि।
हो। र यो सबै कारणले गर्दाखेरि र बालेन भन्दाखेरि राजनीतिमा अलिकति रवि अगाडि नै छ, मान्नुपर्छ।
ए अब यो धर्मको जुन अहिले साम्य पार्ने काम गरिराखेका छन् धार्मिक युद्धलाई, यसमा चाहिँ बालेनको भूमिका बढी देखियो कि रविको?
र अहिलेको काण्डमा चाहिँ त बालेनले अलिकति बाजी मारेको छ।
ए बालेनले जित्यो अहिले चाहिँ?
अब तपाईँले भन्नुभयो रवि लामिछानेले पहिले यसो गर्यो उसो गर्यो, त्यो मलाई थाहा छैन, तर बालेनले काम गरेको चाहिँ सब थाहा छ मलाई।
अनि रविले पहिला गरे विज्ञप्ति पनि रविले पहिला निकाल्यो पार्टीको तर्फबाट, पछि बालेनले निकाल्यो।
ए भनेदेखि रविले निकाल्नु पनि राम्रै हो।
जो प्रभाव नेपाली जनतामा
एउटा जुन प्रधानमन्त्री जुन दलबाट प्रधानमन्त्री भएको छ त्यो दलको अध्यक्षले यसरी कुरा झिक्नु राम्रो हो।
जो नेपाली जनतामा प्रभाव चाहिँ बालेनले गरेको कामको बढी पर्यो रविले भन्दा,
अच्छा,
रविले गरेको भन्दा बालेनले गरे चाहिँ बढी प्रभाव पर्यो होइन त?
अन्त पर्ने त भइहाल्यो नि, ऊ प्रधानमन्त्री हो नि। जे देशको प्रधानमन्त्री भनेको त सानो कुरो होइन नि बाबु।
हो हो हो। हजुर।
त्यो त काम कुरो नगरेर गजक्क परेर गच्केर बसेर पो कुरो भयो त यहाँ।
अब यो धार्मिक युद्ध निम्तिनुको कारण चाहिँ हर्क साम्पाङ भनिराखेका छन् क्या। हर्क साम्पाङ यो धर्मयुद्ध निम्त्याउनलाई एकदमै भूमिका खेलिराखेका छन्। हर्क साम्पाङलाई तुरुन्तै समातेर जेल हाल्नु पर्यो भनेर अहिले मान्छेहरूले कुरा काटिराखेका छन्। यो के हो? हर्क साम्पाङको कारणले निम्त्या हो त यो धार्मिक युद्ध?
त्यही हर्क साम्पाङलाई मद्दत गर्न नै यी जुन ग्रुपले यी अहिले कम्मरदेखि माथि गोली हानिरहेको छ,
हजुर हजुर। त्यो ग्रुप को हो?
को को नि न तपाईँ चिन्नुहुन्छ न म चिन्छु।
हर्क साम्पाङको ग्रुप त होइन कतै?
त्यत्र ग्रुप चलाउने हर्क साम्पाङमा क्षमता छैन बाबु, क्षमता भए त ल्याइहाल्थ्यो नि। त्यो 2 जना 3 जना सांसदले हेरेर बस्दैन थियो।
प्रधानमन्त्री हुने मान्छे हो हर्क साम्पाङ त।
तर त्यो मान्छे छटपटाएको छ।
हर्क साम्पाङ छटपटा छ अहिले? किन छटपटाएको?
किन छटपटायो भने उसलाई प्रधानमन्त्री चाहियो, उसलाई मन्त्री चाहियो। त्यो जुन बेलामा बालेन र रविले हामीसँग मिलो भने मिले हुँदैन थियो। ठिकै छ, तपाईँको दल अलग रहोस्, मेरो दल अलग रहोस्, मिलौँ भनेर मिले भए, ऊ मिले भए, अर्को घिसिङ मिले भए यिनीहरू मन्त्री हुन्थे भनेदेखि मिलेन।
हुन्थे हुन्थे। अह
अब अहिले चाहिँ मन्त्री नपाएर छटपट्या छन्। अर्को घिसिङ त छटपटेको छैन, खास गरिकन यो चाहिँ छटपटे। अब त्यो एउटा माननीयले
हजुर।
गर्ने क्रियाकलाप गरेको होइन।
हर्क साम्पाङले माननीयले गर्ने क्रियाकलाप गरेका छैनन्?
हाउसभित्र गरेको होइन। त्यो त्यही साइनबोर्ड लिएर बस्छ कोही, त्यसरी विद्रोह गर्छ, मुखले पो बोलेर गर्छ त हाउसभित्र। साइनबोर्ड लिएर बस्ने, यहाँ गर्ने त्यहाँ गर्ने। अनि अब एउटा मान्ने बिचरा ऊ पनि नयाँ परे, अध्यक्ष पनि।
हजुर।
पुरानो अध्यक्षहरू भए त घोग्राएर निकाल्थे
सभामुख भए है।
भनेदेखि अब यो सबै कुरो छ।
धर्मयुद्ध निम्त्याउनमा चाहिँ हर्कको भूमिका छ कि छैन?
अर्को उहाँले गल्ती गरेको छ, कहाँनिर एउटा लिम्बूहरूको पहिलेदेखिको मूर्ति थियो अरे, त्यहाँ फेरि उहाँले लगेर राख्नु भएको छ अरे। कोही ठाउँको कमी छ र?
छैन छैन।
ती नै अब लिम्बू र राईमा खडाजङ्गी पऱ्यो भने कस्तो होला त यो देश बाबु? धर्मयुद्ध चल्यो भने, राई र लिम्बूमा धर्मयुद्ध चल्यो भने कस्तो होला त? त्यो सबै अब त्यो त झन् जनकपुरको त कुरै नगरौँ।
जनकपुरमा के भयो खासमा त्यहाँ?
त्यो के नाम हर्क साम्पाङ गएको दर्शन गर्न दिएन नि, फर्काएर पठायो।
हर्क साम्पाङ। त्यही कारणले त अहिले यो धार्मिक युद्ध निम्त्या भन्दैछन्।
हो हो हो,
हो, हर्क साम्पाङलाई त दर्शन गर्न नदियाले गर्दा अहिले मधेसमा आगो बोल्या हो, सिराहामा मान्छे मरेको हो।
होइन यो सबै हो भन्न चाहिँ म भन्दिनँ बाबु, तर के भनेदेखि त्यो मान्छे जनकपुरमा गएर फर्काएको छ।
हजुर।
यहाँ यो जो विराटनगरमा जो भयो यो काण्डमा नि अलिकति गन्ध उसकै आछ हर्कको।
हजुर। हर्कको।
त्यो मूर्तिमा पनि ऊ त झन् स्पष्ट मूर्ति नै लगेर त्यहाँ राईहरूको लिम्बूहरूको भगवान् बसिरहेको ठाउँमा राईको भगवान् लगेर राख्ने।
ए। अहिले त अनि फेरि हर्क साम्पाङले त फेसबुकबाट चाहिँ शान्ति गरेर बसौँ सबैजना, कोही नलडौँ, मुस्लिम पनि नलडौँ, हिन्दू पनि नलडौँ, राई लिम्बू किराँत सबै एकजुट हौँ, हामी सबै नेपाली हो, राई पनि मेरै सन्तान, हिन्दू पनि मेरै सन्तान, मुस्लिम पनि मेरै सन्तान भनेर शान्ति गरौँ भनेर भनिराख्नु भएको छ नि हर्क साम्पाङले।
त्यति सद्बुद्धि त आएछ। कति भयो टाइम, कति भयो?
आधी घन्टा भयो।
भइसक्यो?
हजुर।
ल अब छुट्टिनुपर्छ।
हुन्छ। अब अन्तिममा आमा, जस्तो अब बालेनले यो सबै कुराहरूलाई रोक्नको लागि के गर्नु पर्ला अब?
बाबु उसलाई भगवान्ले सद्बुद्धि दिउन्।
हजुर।
अब के गर्नुपर्ने कुरो गर्दैछ, गरिरहेको छ, राम्रो गर्यो।
सुदन गुरुङलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
सुजन गुरुङलाई एउटा गृहमन्त्री, योभन्दा पनि गृहमन्त्री त सुजन मात्रै भएको होइन नि, त्योभन्दा पहिले कति गृहमन्त्री भए, कति गृहमन्त्री भए।
छैन छैन। हजुर हजुर।
यस कारणले ती सबै गृहमन्त्रीहरूले के के गर्दै आए, कसरी सुधारे, कसरी गृहमन्त्रीको कर्तव्य निभाए, यो सबै अध्ययन गर्नुपर्छ। अब रह्यो कुरो के भने कि अहिलेको बालेन प्रधानमन्त्रीको सरकार जनप्रिय हुने कसरी, जनताले रुचाउने, जनताको आवश्यकता, जनताको खाँचो, जनता खुस हुने काम गर्नु पर्यो।
हजुर।
सबभन्दा पहिले त यो अधुरो बाटो, अधुरो पुल, अधुरो पानी, अधुरो सिँचाइ, अधुरो, यी सबै अधुरा काम पुरा गर्नु पर्यो। किन गर्नु पर्यो भने बजेट छुटिरहेछ, फेरि बजेटको आवश्यकता छैन, अलिअलि थपथाप गरेदेखि यो काम ट्याक्क पुरा हुन्छ।
हो हो हो। हजुर।
यति मात्रै, यो अधुरो काम मात्रै पुरा गर्दा पनि दङ्ग पर्छन् जनता बाबु। बिजुली बालिदियो, खानेपानी ल्याइदियो, सिँचाइ कुरो ल्याइदियो, सुनकोसी लगेर यता महोत्तरी सबै ऊ सिँचाइ हुन्छ, उता पश्चिममा त्यो सिँचाइ हुने अर्को ऊ बनाइराखेको छ। यी सबै कामहरू गरेर जनतालाई रिझाउने काम गर्नुपर्छ, जनता खुस हुने काम गर्नुपर्छ।
बालेन सरकार ढल्ने अवस्था त छैन अहिले।
छैन छैन, ढल्दैन। 2/3 मत ल्याएर ड्याममा बसेको मान्छे के ढल्नु?
अब त्यस्तो आन्दोलन चर्क्यो भन्दा ढल्न पनि त सक्छ नि आमा।
त्यसरी त अब केपी ओलीले थाहै पाएन, ढलेर गयो।
अनि बालेनलाई नि त्यो डर त लागे नि कमसेकम।
अब राजनीति गर्नेले त डराउनै पर्यो नि। ल, यसरी आइदिनु भयो तपाईँहरू दुईजना, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गरून्। यसरी मलाई सोधेको समाचारहरू सबै जनतालाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले उनलाई पनि सद्बुद्धि सद्विचार दिउन् भन्दै बिदा हुन्छ। हस्, नमस्कार।
हस्, धन्यवाद आमा।